को राजा दोर्जे
रेन्जेन दोर्जे बलको यो चारजना छोराहरूलाई चाहिँ यो तपाईँको अंश बन्द गरेर दिएको ठाउँ यसरी दिएको।
चार
ल हेर्नुहोस्, यहाँनिर आउनुहोस् त, यतापट्टि आउनुहोस्।
है। पहिला यहाँ हाम्रो हिरामान बल हुनुहुन्छ है, उहाँ नै के लेखेको छ भनेर सुनाइदिनुहोस् त ल।
यो चाहिँ यो चार भाइ छोराहरूलाई पूर्व पछिकोपट्टिको तिमीलाई, पश्चिमपट्टिको तिमीलाई भनेर यहाँनिर यो चारवटा भाग त्यहाँ छुट्याएर यो चाहिँ यो एकदम यो अहिले गरेको होइन, यो जमानामा एकदम पहिलाको इतिहास यो चाहिँ होइन।
ए हो त रहेछ त। ओहो, पहिला इतिहास
त्यो भएर यो चाहिँ अहिले चाहिँ यो हराउँछ भनेर जोगाएर राखेको यो मन्दिर जस्तो बनाएर यो चाहिँ यस्तो हो।
चारजना। ए ल यस्तो रहेछ साथी।
यो के रहेछ यो मामा?
होइन, मैले अगाडि इन्फर्म गरेको थिएँ।
ल
ए हस्, तेमालमा फेरि अब खाना पाइँदैन।
ल हामी चाहिँ अहिले नयाँ बस्ती तामाङ गुम्बाको ठ्याक्कै अपोजिटमा
म 2 दिन नखाए पनि
ब्ल्याक टी ब्ल्याक टी हो।
हाम्रो कमल दाईको उहाँ चाहिँ पसलमा चाहिँ हामीले
होइन, नखाने
खाइसु खाइसु भन्न पाइँदैन।
बिहानको रोटी खाइयो।
तपाईँ पेक हिमालमा जाने हामी त।
ल
तेमाल भनेको हिमाल जस्तै हो कि होइन?
तेमाल मेरो साथीहरूको गाउँ हो, मलाई थाहा छ, त्यही भएर
गफ दिएको यस
तेमाल भनेको हिमालय हो कि तपाईँको?
मलाई
यस
अब हामी लाग्यौँ साथीहरू उकालो
हाँस्नेको गाउँ चाहिँ धेरै पहिला उयो नि त,
बनेपा भैँसीपाटी आइपुग्यो।
बुटोल हो यो।
ल है साथी,
यहाँ बुटोल हुन्छ यहाँ यो त
धुलीखेल पुग्नेवाला छौँ। धुलोमा खेल्ने होइन त ठाउँ त्यो चाहिँ धुलीखेल भनेको।
जाने हो नि, ल तेमालबाटै जाने।
हामी अब यहाँबाट छुट्यौँ
यहाँ उस बाटो भन्ने काभ्रे भन्ने निस्किने बाटो सानो छ कि बाटो, यहाँ चाहिँ एक दुई ठाउँ भत्किएको छ।
है साथीहरू। अब भने धुलीखेल नगरपालिका हामी आइपुगेका छौँ है। ल है साथीहरू,
काभ्रे भन्ने ठाउँ महिला पुल भन्ने कहाँ हुन्छ?
साथीहरू निरन्तर हामी अगाडि बढिरहेका छौँ। कहाँ पुग्यो हिरा सर अहिले हामी?
हामी अहिले यो यता पात्लेखेत कटेर आयौँ यता।
बर्दिवास पो अरे त। ल ल ओके, भकुन्डो बेसीमा आइपुगेछ।
अहिलेसम्म नौ बुद्धमै छ।
अब भकुन्डो बेसी यो नमोबुद्ध नगरपालिका पर्दो रहेछ।
भकुन्डो होइन, भकुन्डै बेसी।
र अब यहाँबाट हामी चाहिँ लाग्यौँ। जिल्ला चाहिँ यो जिल्ला काभ्रे नै हो भने।
हिमाल रोड
ओके ल अब चाहिँ हामीहरू
यहीँबाट
तेमाल जाने बाटो यो हो। ए तेमालै पर्यो, तेमाल गाउँपालिकै
पालिका त होइन, यहाँबाट चाहिँ हुनुपर्ने हो कि खास
यहाँबाट चाहिँ
हो, तर यहाँ
तेमाल हो। तेमाल त वास्तवमा उतै साँगाबाटै तेमाल हो नि।
पुरै यो काठमाडौँ जस्तै रहेछ।
भकुन्डे बेसी पर्यो होला नि त पर्ने चाहिँ।
राज्य सञ्चालन चाहिँ यहाँबाट गरेको थियो कि यहीँले पहिला, होइन भकुन्डेतिर त होइन नि त।
ए ल है साथीहरू, अब यस्तो ठाउँमा पुगिन्छ। अन्तिमसम्म भिडियो हेर्दै जाउँ है साथीहरू। बाटो यस्तो छ है, भर्खर सुरु हुँदैछ होइन साथीहरू। अहिले तल तल पनि गाउँ छ। यस अत्यन्तै धेरै उत्पादनमुखी ठाउँ, खेतीपाती गर्ने ठाउँ रहेछ है साथीहरू।
आधारमा होइन, जनसङ्ख्याको आधारमा, स्थानीय निर्वाचनभन्दा अगाडि
हामी बाटो निरन्तर अगाडि छौँ।
मासपति पनि नभने कि त्यो मासपतिले मासपति भगाउले अब चाहिने भनेर
तल तलसम्म जङ्गलहरू गाउँहरू छ, यसरी हेर्दैछौँ
30 रुपियाँ दिने
निरन्तर
त्यो भन्नाले तपाईँ पनि त्यस्तै, तपाईँ जान्छु आजु भनेर अब ढोक्न जाने भन्ने मात्रै हो होइन। नभएदेखि तपाईँलाई मान्छे ल्याउँदैन
है। तामाङ भाषा जानिनँ
त्यो भन्नाले त्यो चाहिँ सिक्नुपर्छ तपाईँले। अब भाषा मात्रै सिकेर हुँदैन, फेरि संस्कार पनि सिक्नु पर्यो, संस्कृति पनि सिक्नु पर्यो।
ल है साथीहरू, संस्कार सिक्नुपर्छ, सबभन्दा ठुलो कुरा त्यही हो नि त। अहिले कहाँ आइपुग्यौँ ठ्याक्कै? पोर्तेमाल। ल ओके, ल साथीहरू, पोर्तेमाल भन्ने अब एकदम चिसो पनि बढिरहेछ, पानी पनि उयो भइरहेछ।
यो रेन्जेन दोर्जेको
भाडा हो, ऐतिहासिक ठाउँ हो क्या।
इन्डियाको वेस्ट बङ्गालमा मात्रै हो भन्ने चाहिँ स्पष्ट हुन्छ कि।
ल हुन्छ, नमोबुद्ध नगरपालिका।
अनि अहिले चाहिँ के भन्यो भने अब यो बाहुनहरूभन्दा तामाङ अलिकति अगाडि आएको, तामाङ भन्ने कुराहरूले चाहिँ झन् विवादित बनायो कि।
ल हुन्छ, हस् ल, अहिले म एकछिनबाट तपाईँलाई कल गर्छु ल। तेमाल गाउँपालिका त यहाँबाट पो सुरु हुने रहेछ त नि।
फेरि त्यसरी लगेन भने पनि फेरि अब त्यो जुन हिन्दू राष्ट्र
ओहो ल साथीहरू, हामी यसरी अहिले अब भित्र प्रवेश गऱ्यौँ। हामी चाहिँ अहिले अब प्रवेश गरिसकेका छौँ साथीहरू। अनि यसरी हामी अब यो तेमाल गाउँपालिका प्रवेश गर्ने क्रममा यहाँको अलिकति थोरै पिच रोड बाटो पनि छ भन्ने आयो र कति बाटो छ त्यो तपाईँले हेरिहाल्नु हुँदैछ। र हामी अब भित्र प्रवेश गर्दैछौँ है साथीहरू। ल भत्किन थालिगएको रहेछ तर बाटो त के। ल।
रड निस्किसकेको रहेछ यता पुरै। ल
यहाँ तल बसौँ एकछिन।
यता माथि मजाको चाहिँ
अब हुन त दोर्जी दाइ त छैन, दोर्जी दाईको पसलमै बस्छौँ न।
यहाँ रहेछ है साथीहरू। यो भनेको चाहिँ अब निकै राम्रो ठाउँ रहेछ। सररसँगले गाउँ प्रवेश गर्दैछौँ है साथीहरू हामी।
पसल चाहिँ खुल्ला छ छैन, मान्छे छैन भनेर
ल ल
अहिले नभए त्यो टाढा बस्छ।
फट्टा त नबोल्नु पर्ने।
ल यहाँनिर गुम्बा।
यहाँ भन्नु यहाँ यहीँ बसौँ।
ल
बुढो रहेछ त नि।
साथीहरू,
फोनको सुन्दै थाहा हुन्छ नि मान्छे।
ल
ल झर झर।
तेमाल गाउँपालिका यता।
के हो
ल
फोन एउटा
ल
सोमले गाछला फोन ढोल्ची हाला मुरामे मिने त तल के हो ए
ल हामी यसरी तेमाल गाउँपालिका।
हाले जस्तो हुन्छ नि त, त्यत्नै पर्छ त्यो
होइन तपाईँको यो त
ल यो ऐतिहासिक ठाउँ।
हुन्छ मेरो त होइन। हामी त जाति दोक्रो
यहाँ पिच छ त बाटो फेरि, अनि
गाउँपालिकाभरिमा जति पिच छ यो मात्र पिचै सँगै छ।
यति मात्रै हो गाउँपालिकाभरिको पिच।
तेमालमा तपाईँले यहाँ आएर जति पिच भेट्छ नि, सिङ्गो गाउँपालिकामा यति मात्रै पिच होला भनेपछि बुझ्नुहोस् तपाईँ।
यहाँको भएको यति। यहाँ अहिले चाहिँ तेमाल गाउँपालिकाको सबैभन्दा उच्च ठाउँमा आइपुगेको छ होइन त।
हजुर,
एकचोटि यहाँको बारेमा भनिदिनुहोस् न, कस्तो के भएको अरे यहाँ तपाईँले भन्दै हुन्थ्यो एकचोटि।
यसको उल्लेखित चाहिँ यो हाम्रो सम्बोट लिपिमा चाहिँ पार्सी नामसेलभित्र चाहिँ एउटा शब्द छ, त्यसमा उच्चारण गरेको याक्षानकको दुलदुलक भन्ने शब्द छ।
वाक्य
हजुर,
त्यो शब्दको मतलब चाहिँ यहाँको राक्षस भन्छ नि, जुन नागिन भन्छ नाग, उसलाई चाहिँ गुरु पद्मसम्भवले चाहिँ दुल्सी गरेको भन्छ टिबेटन भाषामा।
हो हो,
नेपालीमा चाहिँ उसलाई चाहिँ दमन
त्यसलाई उ गरे व्यवस्थापन।
व्यवस्थापन गरेर चाहिँ यहाँबाट हलेसी हुँदै टिबेट लाग्नु भएको ठाउँ पनि भन्छ।
हो, यो चाहिँ के भएर चाहिँ त्यस्तो यहाँ चाहिँ गर्नुपर्ने भयो?
अनि यो टिबेट जाने बेलामा जस्तो टिबेटमा एकदम आतङ्ककारी दिने बेलामा धर्म प्रचार प्रसार गर्ने बेला नसकेर राजा ठिसु देवचेन अनि खेम्बो बोधिसत्वको पालामा चाहिँ उहाँको विद्वान भनेको चाहिँ खेम्बो बोधिसत्व, ठिसु देवचेन भनेको चाहिँ त्यहाँको राजा, टिबेटको राजा।
हो, हजुर, हो हो
उहाँ दुईटाले धर्म प्रचार प्रसार गर्न नसकेपछि यहाँको फर्पिङ काठमाडौँ हाम्रो माथि छ, फर्पिङबाट चाहिँ निम्तो, उताबाट निम्तो आएपछि फर्किने बेलामा जाँदै बेला चाहिँ यो बाटो हुँदै अब जस्तो काठमाडौँबाट यहाँ तेमाल तेमाल हुँदै हलेसी हलेसी हुँदै चाहिँ उहाँ टिबेट लाग्नु भएको बेलामा चाहिँ यहाँ चाहिँ जुन बाटो छेक्ने टिबेट जान नदिने, जस्तो त्यहाँको यो मान्छे त्यहाँ गयो भने अब टिबेट व्यवस्थापन हुन्छ भनेर है बिचमा छेक्ने वातावरण बनाएको हुनाले त्यसलाई चाहिँ त्यो यक्षनाकको धुलधुलक भन्ने, यक्षनाको भनेको एकदम ठुलो राक्षस, नाको भनेको कालो कालो नाक भन्छ राक्षसलाई चाहिँ यहाँ व्यवस्थापन गरेर यहाँबाट चाहिँ जानुभएको।
हो, हजुर, त्यहाँबाट गएको। ल एउटा यो ऐतिहासिक कुरा पनि उहाँले सुनाउनु भयो है। ल हामी यहाँ आइरहेछौँ, थुप्रो छौँ, हाम्रो यता कमल दाई हुनुहुन्छ यता है, सबैजना छौँ। ल हिरामान सर यता हाम्रो सर सबैजना रमाइलो हुँदैछ होइन। अब तेमाल गाउँको सबैभन्दा उच्च ठाउँमा आइपुगेपछिको यो चाहिँ सानो एउटा दृश्य हो। यहाँनिर सानो चिया पसल पनि रहेछ। चिया खाँदै हामी यहाँ साथीहरूलाई पर्खिरहेछौँ।
जय माटोकै पसल ल
हाम्रो माटो प्रेमीकै हो, माटो प्रेमीकै चाहिँ यहाँ पसल पनि रहेको जानकारी गराउँछु।
माटो प्रेमीको
ल ल दोर्जी दाईको पसल।
दोर्जी दाईको पसल,
ल thank you so much.
जाने
अब भने हामी तेमालको सबैभन्दा चाहिँ तपाईँको अग्लो डाँडाबाट चाहिँ अब लाग्यौँ है ओह्रालोतिर।
जाउँ अनि दोर्जी दोलो लाएर पाँच रो अहिले ठिक भयो नि होइन?
ल साथीहरू, अब हामी तल झर्दैछौँ है साथीहरू।
ए होइन, म त्यति बेला आएन नि त नि। ए हो, म आउने बेलामा चाहिँ के चिकन हो कि के पो बनाएको हो,
बाटो एकदम भिरालो छ। ल यतापट्टि चाहिँ कुन अरे यताको खोला चाहिँ, यो खोला कुन अरे यताको नदी
के मासु धेरै खाएर हिउँ बिजोग भएछ। रोसी
खोला यही त
रोसी खोला। यतापट्टि देब्रेपट्टि चाहिँ सुनकोशी।
सुनकोशी
अरे रोसी खोला र सुनकोशीको बिचमा कहाँ हो यहाँबाट?
फुलमानको गाउँ पनि देखाउनु है
पारी हो देब्रे साइडमा।
यतापट्टि यतापट्टि
ए ल,
गाउँ चाहिँ उ त्यो टुप्पा
ए यो माथिको टुप्पा।
गाउँले चाहिँ त्यहाँ हो मेरो।
ए ल, कस्तो माने टाइपको रहेछ त हौ है।
अहिले यो म यतापट्टि आएको भनेर बोलचाल बन्द भएको छ कि माउले
तेमाल गाउँपालिकाको कार्यालय। यो नयाँ भवन बन्दैछ क्या हो भवन होइन कि के हो यो?
नम्बर उहाँको 9 नम्बर
ए अर्को बनिसकेको। यो चाहिँ स्वास्थ्य चौकी हो। ल बाटो त अब यति पिच पनि छैन रहेछ नि यहाँ त गाउँपालिकामा त है। ल
तपाईँहरूलाई आज नारायण स्थानको मन्दिर
ल
ला मन्दिर जाने भनेर म बिहान नुहाएर आएको।
दर्शन गर्नु
त्यहीँ अहिले जाने हो कि खाँदा के हुन्छ?
ल हेर्नुहोस् साथीहरू, ल अझै पनि पुरानै स्टाइलको इँटा र यो पोखरी, ए पोखरी छैन।
पोखरी चाहिँ यही हो, मेन पोखरी, पोखरी पानी खाने।
उसले यतै गरेको छ नि होइन?
ल इँटा र माटोको साथीहरू
उता त
के यो पोखरी पद्मसम्भवले तिर हाने।
घर रहेछ अझै पनि।
यो चाहिँ मेन चाहिँ यो हो के
यो
उता सिधै सिधै उता पर पर त्यहाँबाट
मैले तिम्रो कल उठाउँदा उठाउँदै फेरि तिमी के भयो बाबु भन त।
यो माथि के छ माथि?
यस्तो आउनु भयो के।
अब कहाँ आइपुग्यौँ कमल दाइ भन्नुहोस् त ल।
यो ठ्याक्कै अब अघि उहाँले भनेको थियो नि, यहाँ हाम्रो त्यसले धुल्सी गरेको ठाउँ भनेको चाहिँ मेन यो यो मूर्ति भएको ठाउँमा त्यहाँ ठुलो पोखरी थियो पहिला।
ए यो ओहो हजुर हजुर
हुन्छ, तपाईँ चाहिँ उता उ त्यहाँ अगाडि बस्नु
गाडी उता
अगाडि। ल अब अहिले चाहिँ यो भएको छ नि त।
हो, त्यो हो।
ल साथीहरू अहिले चाहिँ हामी
तेमाल नारायण थान 5 नम्बर वडा चाहिँ यो।
5 नम्बर वडाको यो तिमालको नारायण थान।
यो तलतिर 6 नम्बर वडा त्यो हाम्रो पूर्ण भाइको, अलि उता यतापट्टि 7 नम्बर वडा, अलि तल 8, त्यहाँबाट उता नेपालथोक भन्ने ठाउँदेखि चाहिँ अलिकति यता चाहिँ 9 नम्बर वडा मेरो।
ए हजुर हजुर ओहो ल भनेपछि हामी यहाँ आइपुग्यौँ है साथीहरू। ल अब गुम्बामा आइपुग्यौँ हामी,
हजुर हजुर,
गाडी यहीँ पार्क गर्दा हुन्छ।
यो ऐतिहासिक ठाउँमा पनि आइपुगेका छौँ र यहाँ तपाईँहरूले देख्नुहुनेछ। ल ल हामी यहाँ
कुलमानको गाउँ
त्यो माला
बुद्ध चित्तको माला कता छ?
यो तलतिरको सबै
ए उताको है। ल ल बुद्ध चित्तको माला यो तलको हो नि त। ओहो ल बुद्ध चित्त कस्तो हुन्छ भन्ने साथीहरूलाई लाग्दा होला, यहाँ रहेछ ल। यो धेरै ठुलो पनि नहुँदो रहेछ यो बुद्ध चित्त फेरि।
थोरै ठुलो हुन्छ यो, धेरै वर्ष भएको छैन योभन्दा ठुलो।
ए हो, ए धेरै वर्ष।
यो जतिकै अग्लो हुन्छ।
ए फलेको पनि रहेछ त पुरै है।
फलेको त्यही त, यो चाहिँ अब दोस्रो पटक फल्यो होला, योभन्दा अलिकति ठुलो हुन्छ, झ्याँगेर ठुलो जाँदैन क्या।
ए सुरु भएछ है। ल बुद्ध चित्तको कहानी तपाईँहरूले सुनिहाल्नु भएको छ।
समीर सर पनि आउनु भएको छ यता है।
ल ल र हामी यसरी आइपुग्यौँ अब आज
खै भिडियो के भयो लाग्यो।
यो चाहिँ यहाँ उज्यालो हो कहाँ धेरै
राम्रो होस्।
एकदम हेल्दी होस् है।
यो आउने मान्छेमा
कोही ऊ छैन यहाँ,
उसले बाल्नुहोस् ल, छिमेकी छ भने यहाँ
धुप बाल्छु ल।
नमो बुद्ध प्रवेशद्वार आइपुगेको अवस्था छौँ साथीहरू। हामी पर पुगिसकेका छौँ, तपाईँहरूले हेरिसक्नु भएको छ। र अहिले हाम्रो चाहिँ यस्तो छ है साथीहरू। ल ल ओहो यहाँ त है तेमालका राजा। ओहो
यहाँ अंश के भन्छ
रेन्जेन दोर्जे राजाको यो हो, यो रेन्जेन दोर्जे बलको यो चारजना छोराहरूलाई चाहिँ यो तपाईँको अंश बन्द गरेर दिएको ठाउँ यसरी दिएको।
हो है को राजा दोर्जे चार
ल हेर्नु, यहाँनिर आउनुहोस् त, यतापट्टि आउनुहोस् त।
है पहिला यहाँ हाम्रो हिरामान बल हुनुहुन्छ है, उहाँ नै के लेखेको छ भनेर सुनाइदिनुहोस् त ल।
यो चाहिँ यो चार भाइ छोराहरूलाई पूर्व पछिको पट्टिको तिमीलाई, पश्चिमपट्टिको तिमीलाई भनेर यहाँनिर यो चारवटा भाग त्यहाँ छुट्याएर यो चाहिँ यो एकदम यो अहिले गरेको होइन, यो जमानामा एकदम पहिलाको इतिहास यो चाहिँ होइन।
ए हो त रहेछ त। ओहो पहिला इतिहास
त्यो भएर यो चाहिँ अहिले चाहिँ यो हराउँछ भनेर जोगाएर
चारजना।
चारजनाको छोरालाई
ए ए
राखेको यो मन्दिर जस्तो बनाएर यो चाहिँ यस्तो हो। यो
के रहेछ यो मामा?
ल यस्तो रहेछ साथीहरू। यो चाहिँ चार भाइ छोरालाई चारपट्टि
चार भाइ अंश बन्द गरेर दिएको।
दिन्छन्।
यो तेमाल भेगै यो सबै यो पूर्व पश्चिमपट्टिको चाहिँ यो फलानालाई, पश्चिमपट्टिको यो फलानालाई भनेर चार भाइ छोरालाई सबै बाँडिदिएको कि।
हो है
ढुङ्गा उ गरेर
हाम्रो
ल
त्यो नक्सा मात्रै कोरेर बाँडिदिएको कि।
है यो पनि चारपट्टि नै बनाइदिएको रहेछ नि त, यो पनि ठ्याक्कै यो।
यस्तो यस्तो भनेर
यो चाहिँ अब हराउँछ भनेर
यो त मान्छेले
ल तामाङ राजा हिन्जेन दोर्जे चार भाइ छोराहरूको अंशबन्ड गरेको बखतको साँध ढुङ्गाको संरक्षणका लागि 2000 संसारमा श्री लीलाबहादुर तामाङद्वारा निर्मित।
छोपिएको।
ल यस्तो इतिहासमा आइपुग्यो साथीहरूलाई। यहाँ चाहिँ अब यता ट्रसहरू पनि लाएर बनाउने कामहरू हुँदै रहेछ, साह्रै खुसी लाग्यो।
ल हजुर,
ल लासो लासो।
होइन बाटो त उड्ने खालकै उड्ने खालकै परेछ त।
डेन्जर भएछ नि त हो, राम्रो छ भन्थ्यो
कडा रहेछ होइन?
ल यो चाहिँ नमो बुद्ध स्वयम्भू पनि भन्ने कुरा छ।
कडै रहेछ नि।
यहाँ चाहिँ आइपुग्यौँ हामी अहिले है। अरू छ, हामी अहिले यसरी यहाँ आइपुगेका छौँ। यो माथि चाहिँ के छ माथि?
मन्दिर, नारायण मन्दिर हो कि
ए नारायण थान मन्दिर, ए श्री सत्यनारायण थान मन्दिर माथि प्रवेशद्वार। यता चाहिँ नमो बुद्ध स्वयम्भूको एउटा ए ए यहाँ कुन कुन हो भनिदिनुहोस् त एकचोटि।
स्वयम्भू बौद्ध नमोबुद्ध तिनवटाको स्तूप चाहिँ यहाँ छ। स्वयम्भू बौद्ध नमोबुद्धको।
नमो बुद्धको।
माथिको स्वयम्भू यो बौद्ध होला, अनि यो नमोबुद्ध।
अहो ल आइपुग्यो है साथीहरू।
नागो मात्रै
ल है अब
सब तेमालमा
15 दिनको मेरो प्रोग्राम छ नि।
भने यहाँनिर चाहिँ हाम्रो फेरि
आउनु होला, आफ्नो गाउँप्रतिको माया ममता स्नेह
थोरै लाग्यो।
यो हामी आइपुगेका छौँ र यहाँ हाम्रो चाहिँ तेमाल गाउँपालिकाका हाम्रा चाहिँ
प्रेम भए हामीसँग सहभागी हुनुहोस्।
यो पनि लाउँ होइन,
माटो प्रेमीहरू हुनुहुन्छ र उहाँहरू चाहिँ यहाँनिर अहिले सरसफाइमा पनि जुट्ने यहाँका तपाईँको यो पवित्र स्थान ऐतिहासिक तपाईँको थलोलाई सरसफाइ पनि गरौँ हामी आउँदै आउँदाखेरि भनेर चाहिँ यहाँ चाहिँ अहिले सरसफाइको अभियान पनि सुरु भएको छ है।
त्यो पनि अहिले हाम्रो
ल अब यसरी सरसफाइ पनि सुरु हुँदैछ साथीहरू।
यहीँबाट भन्दै जाने नि, कहाँ ट्यास भनेको
तपाईँहरू पनि आउनु होला होइन। अब यसरी नै आफ्नो
ल
नाम सुने।
ल
तपाईँहरू पनि गाउँघरको दाजुभाइ इष्टमित्रहरू हामीसँग सहभागी भएर यो नारायण थान चौरमा सरसफाइ कार्यक्रममा
श्रम संस्कृति पार्टी भनेको चाहिँ जहाँ पुग्छ त्यहाँ काम गर्छ, खालि चाहिँ त्यतिकै बस्ने मात्रै होइन होइन। हामी चेतनाका अभियान होइन विभिन्न अभियानहरू सञ्चालन गरिहाल्छौँ र अहिले हामी आइसकेपछि यसरी अभियान पनि सुरु गरिसकेका छौँ र यहाँ फोहोर मैलाहरू छ भने हामी त्यसलाई सफाइ पनि गर्दैछौँ।
आदरणीय दाजुभाइ तथा दिदीबहिनी अनुरोध गर्न चाहन्छु, सबैजना दाजुभाइ दिदीबहिनीहरू तपाईँहरू हाम्रो सरसफाइ राखिदिनु हुन लाई म सम्पूर्ण श्रमदाता मित्रहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
ल हेर्नुहोस्
अनि तपाईँहरू पनि।
साथीहरू हेर्दा हेर्दै यो होइन अहिले तपाईँहरूले यहाँ यति चाहिँ यहाँ तपाईँको यताउति हेर्न सक्छ, झाडी थियो वरतिर परतिर, अब चिटिचट्ट पारेर यहाँ अहिले यो तेमाल गाउँपालिकाको तपाईँको चाहिँ नि अहिले यो ऐतिहासिक ठाउँमा यसरी सरसफाइ भइरहेको छ। ल हेर्नुहोस्,
सफा गरिरहेको छौँ हामी भनेको
ल हेर्दा हेर्दै हेर्न सक्नुहुन्छ। अब यो यति राम्रो
सिकाउँछ, बनाउन सिकाउँछ,
नारायण स्थान मन्दिर हो यहाँ माथि चाहिँ।
हो हो
भत्काउनको लागि पनि सिकाउँदैन हामीले, बुझ्नुभयो नि।
यहाँ तल अब यो छोर्तेनहरू छ, बौद्ध स्वयम्भू र नमोबुद्ध छोर्तेनहरू।
तपाईँहरूले क्युआर भन्नुहुन्छ, क्युआरले हामीले कति ठाउँमा चाहिँ विकास गरिसकेका छौँ, दार्चुलादेखि लिएर धरानदेखि लिएर तपाईँको चाहिँ अनि अब
सरसफाइ हुँदैछ नि त। ल
अहिले मन्दिर एरिया सरसफाइ गरौँ,
गरिब मुमुक्षाहरूको घरहरू पनि बनाइदिइसकेका छौँ।
हो
अनि त्यसपछि यहाँ तल बजार एरियामा पनि फोहोरहरू रहेछ, त्यो पनि गर्नुपर्छ।
तपाईँहरूले पनि उठाउनु भएको छ क्युआर, तर तपाईँहरूले प्रधानमन्त्री भइसकेको हुनाले 5 महिनाको अन्तराल, 3-4 महिनाको अन्तराल के ल जनताहरू।
पक्कै पनि। ल हेर्नुहोस् साथीहरू, ल है साथीहरू हामी अहिले
त्यही भएर हामी जसले राम्रो काम गरिरहेछ त्यसैको पछि लागिराख्नुपर्छ र बुझ्नु पनि पर्छ, बुझ्नु पनि पर्छ भनेर आज हामीले यसरी सरसफाइ गर्दैछौँ।
तेमाल नारायण स्थान वडा नम्बर 5 को चाहिँ यो मन्दिरमा आज सरसफाइ कार्यक्रम छ।
ल हेर्नुहोस्,
यो मन्दिर पछाडि हामी तल यो नारायण स्थानको चाहिँ यो बजारमा पनि हामी सरसफाइ गर्छौँ।
यहाँ हाम्रो हेर्नुहोस् त कति राम्रो देखेको छ अहिले।
यति बेला चाहिँ हाम्रो अगाडि
ल हेर्नुहोस् त कति राम्रो देखेको छ। ल हाम्रो यहाँ समीर सर पनि हुनुहुन्छ।
श्रम संस्कृति पार्टीका सङ्घीय उपमहासचिव समीर तामाङज्यू पनि यहाँ आइपुग्नु भएको छ।
ल हेर्नुहोस् यहाँनिर यति सरसफाइ गर्दै हुनुहुन्छ है। माननीय ज्यू भनेर भएन, कोही मन्त्री भनेर भएन, प्रधानमन्त्री भएर भएन है।
तपाईँलाई काभ्रे तेमालमा स्वागत छ है तपाईँलाई।
धन्यवाद धन्यवाद।
हामी सबैजनाले श्रम गरेर हाम्रो देशलाई चाहिँ सफा गर्नुपर्छ, हाम्रो देश बनाउनुपर्छ।
ल हेर्नु साथीहरू, यो ऐतिहासिक ठाउँ पनि हो होइन, यसलाई हामीले संरक्षण पनि गर्नुपर्छ।
हजुर,
ल हेर्नुहोस् त, यसरी काम गर्नु पर्यो। हामीलाई एउटा कुरो के छ भने नि, आज म अलिकति तपाईँहरूलाई एउटा कुरो के भन्न चाहेँ भने भिडियो मार्फत हामीले गरेका अभियानहरूलाई तपाईँहरू कमेन्टमा आएर गाली गलौज गर्नुहुन्छ, यस्तो उस्तो पाखे होइन जङ्गली माटे भन्नुहुन्छ तपाईँहरूले। तर म तपाईँहरूलाई एउटा के गर्न चाहन्छु भने तपाईँहरू कमेन्ट लेख्न सक्नुहुन्छ, तपाईँहरूको कामै त्यही छ, तपाईँहरूले त्यही गरेर पाउनुहुन्छ। तर तपाईँहरूले आएर काम गर्न सक्नुहुन्छ त हामी जस्तो?
त्यो त पक्कै पनि सकिँदैन।
तपाईँहरूले हामीले पुल बनाउँछौँ, पुल बनाएर हाम्रा चाहिँ स्थानीयहरूलाई राहत गर्न सक्छौँ। सानोतिनो हामीले फर्के पुल सकेको भने ठुलै दार्चुलामा जस्तो तपाईँको धरान 4मा जस्तो पनि बनाउन सक्छौँ। बनाउँदाखेरि त्यो गर्दै जाँदा तपाईँहरू विरोध त गर्नुहुन्छ, तर तपाईँहरूले हामीले यस्तो काम गर्न सक्नुहुन्छ त सक्नुहुन्न नि त। त्यस कारणले म पटक पटक भन्ने कुरा के हो भन्दा कोइलीको जसलाई स्वरलाई तपाईँहरू कागले का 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 गरेर कागले डिस्टर्ब गर्न सक्छ, दबाउन खोज्न सक्छ, तर कोइलीको जस्तो स्वर निकालेर चाहिँ तपाईँको चाहिँ त्यो मधुर स्वर निकाल्न नसके जस्तै तपाईँले विरोध गर्नुहुन्छ, तर हामी जस्तो काम गरेर तपाईँले देखाउन सक्नुहुन्न। किनभने श्रम संस्कृति मात्रै एउटा इतिहासमा एउटा यस्तो पार्टीको उदयमान भयो जसले काम गर्छ है, काम गरेर देखाउँछ होइन। खालि राजनीतिक दल खोल्या छ, पार्टी बनाएको छ, भोट लिने बास त्यति काम गर्ने होइन, तर हामी चाहिँ काम गरेर कर्मले चाहिँ हामी चाहिँ जित्नुपर्छ र कर्म गरेर मात्रै होइन, खालि सत्ता पक्षमा भएका सरकारमा बस्नेले मात्रै विकास गर्छ भन्ने जुन खालको एउटा नजिर छ त्यसको अन्त्य हामीले गर्दैछौँ।
अब अहिले के छ भन्दाखेरि सरकार पक्षलाई कराइराख्ने मात्रै एक पार्टी हुन्छ, विरोध मात्रै गर्ने तर काम नगर्ने हुन्छ। हामी भने चाहिँ काम गर्छौँ। यति मजाले अब यहाँ साफ सफाइ भयो होइन, हेर्दा हेर्दै यति रमाइलो भयो, यति राम्रो भयो, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। अब गऱ्यो भने हुने कुरा हो, नगर्दा केही हुँदैन। त्यस कारणले गर्दाखेरि सबैलाई हामी चाहिँ यही भन्न चाहन्छौँ।
ल हेर्नुहोस्, यो पुरै सरसफाइ अहिले राम्रोसँग सरसफाइ भइसकेको छ।
ल हेर्नुहोस् साथीहरू, अब अहिले तेमाल गाउँपालिका हाम्रो गठन पनि हुँदैछ होइन।
अघि एकदमै फोहोर थियो, अहिले चाहिँ पुरै राम्रोसँग सरसफाइ भइसकेको छ।
गठन भइसकेपछि अझ हाम्रो यहाँका श्रमदाताहरूले हप्तापछि एक दिन होइन सरसफाइ अभियानहरू सञ्चालन गर्नुहुन्छ।
हाम्रो श्रमदाताज्यूहरू तलतिर पनि सरसफाइ गर्दै हुनुहुन्छ भने यो माथि मन्दिर एरियातिर पनि पुगिसक्नु भएको छ।
यहाँका चाहिँ निर्माणका कामहरूमा उहाँहरू जुट्नु हुनेछ। त्यस कारणले गर्दाखेरि विकास भनेको यसरी हुन्छ है साथीहरू। ल ल हेर्नुहोस् साथीहरू,
खोइ अघिको ठुलो चाहिँ खोइ त।
हामी अहिले मन्दिर परिसरमा आइसकेका छौँ र यहाँ पनि साफसफाइहरू सबै गरिसकेको अवस्था। र यहाँ चाहिँ विशेष गरेर मैले के देखाउन खोजेँ भने अब यो सरसफाइ भएपछि कस्तो भयो त, यो चिज म तपाईँहरूलाई देखाउन खोजिरहेको छु। ल यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। अब हामीले सरसफाइ अभियान पनि सकिसक्यौँ, मोटामोटी लगभग सरसफाइ अभियान सकेको अवस्था छ। ल हेर्नुहोस् है साथीहरू, कस्तो गजबले यहाँनिर अहिले सरसफाइ भएको छ हेर्नुहोस् त। र हामीले यसरी सरसफाइ गऱ्यौँ होइन, अब यति राम्रो भएको छ, तलदेखि माथिसम्म तपाईँहरूले हेर्न सक्नुहुनेछ। बडा गजबको यहाँनिर होइन रमाइलो साफसफाइ, कति आनन्दको साफसफाइ भयो ल। ल हेर्नुहोस्, अहो ल ल हेर्नुहोस् त, आमामामा ल कति मजाको भयो।
होइन, यहाँ पनि पुरै रहेछ।
ल हेर्नुहोस् साथीहरू, काम गरेपछि यसरी साफसफाइ हुन्छ। ल हेर्दा हेर्दै ल हेर्नुहोस्, आमामा ल ल ल ल हेर्नुहोस् है, ल है साथीहरू, तल हेर्नुहोस् कति सफा भयो।
सबैजना आउनुहोला, सबैजना आउनुहोला। नारायण थानको मन्दिर स्थित श्रमदान स्थलमा हाम्रो केन्द्रीय
आमा
उप महासचिव अलि सानो सानो ढिलो भने यो ठिङ्ग भएर ढिलो भने बज्यो भने यो ढिलो हुन्छ। त्यसो भने यो चाहिँ ढिल्बो। ल यो श्याम ढिल्बो बजाएको छ नारायण थानमा। आज हामी आएको छौँ। यता पनि हाम्रो नेता द्वय ढिल्बो लामा है यसरी आउनुभएको छ।
ल साथीहरू, तपाईँहरूले यहाँ देख्दै हुनुहुन्छ अहिले सबैजना श्रमदाताहरू सरसफाइ अभियान सकेर चाहिँ अहिले आइराख्नु भएको छ। र अहिले हामी तेमाल गाउँपालिकाको चाहिँ यो नारायण थान मन्दिरमा आइपुगेको अवस्था है साथीहरू।
सबैजनाले घन्टी पनि तर बजेर आउँछ तलदेखि।
ल
छेनान्दो बायुलु लाङा रुई बरो देवी ग्याला गोनो जिला बागु दोङो चोन त्यो चाहिँ त्यो माथि के अरे स्वयम्भूको मोलम, अनि उताको आउँछ अब त्यो पछाडि चाहिँ नमोपुताको।
हजुर नौ बुद्धको ए
थुवाङा घ्याला भो ङिङा दब चेना ग्युरोजी तागा मोडे बर राङगी कुलुइचिन नेदिरा झ्याङा जेना चोइबे कुदुङु जन झ्याङा जुङु छोएदेना छेना बोला सोलोवा देव जाजी मे सिंह भूसिले डोग्याङ थुके जी सिंह गाङा जेना धुलु जरसु मोलामा यङ डुबो झारुङु खासरो डक थोङ दल छोएदेना छेना बोला सोलोवा देव ढेला छे धोनो देना छोएदेना नामा सोमला कुइबे छगा जोए कोरोवे सोए नामाकी दगा सेना लेंगेना दिगाडी बा यङ जाङाने नामा डोला जाङा जुङ डे संग दोगजो ओमानी पेमा।
सिद्धियो भयो। ल धन्यवाद छ तपाईँलाई।
तिनटाको मलम सक्यो। ल धन्यवाद तपाईँलाई धेरै धेरै। संसारबाट हेर्नुभएको छ, तपाईँहरूलाई कस्तो लाग्यो साथीहरू कमेन्ट गर्नुहोला।
खै कस्तो आयो भाइ?
ल
मेरो सूर्यमाया लामा, लामा तामाङ।
सुजी माया लामा हुनुहुन्छ तामाङ, यहाँ चाहिँ उहाँ चाहिँ यहाँको के हुनुहुन्छ भनिदिनुहोस् त एकचोटि।
मैले यहाँ छोबो पाठ गर्छ, अनि बिहान पूजा गर्न आउँछ, पानी अक्षता धुप बोकेर बेलुका चाहिँ 3 बजे 4 बजे 5 बजीसम्म उठाउनु आउँछ त्यो भाँडाहरू।
सबै पाठ गर्नु छ हजुर। ल धन्यवाद। ए हस्, thank you, धन्यवाद। हेर्नुहोस् साथीहरू, अब यसरी फोहोर छ नारायण थान यहाँ है साथीहरू। अहिले अब साफ सफाइ यहाँ हुँदैछ। अब कस्तो हुन्छ एकछिनबाट हेर्दै जानुहोस् है। ल हेर्नुहोस् है। अहो ठुल्ठुलो श्रमदाताहरू पनि आइपुगेछ हौ। आमा यहाँ त झन् कत्रो ठुलो, बाफ्रे, हेट्टे आमै, सानो सानो नानीहरूले होइन यिनीहरूको दिमागमा
सेतो आएको भनिदेऊ, जय श्रमदान भनिदेऊ।
घरको श्रमदानसँग बस्न पाएन भनेर रोएको बच्चाहरू
ठ्याक्क सेट भएपछि सक्यो। आमामामा ल हेर्नुहोस् है साथीहरू, अब फाइनल्ली मित्रहरू है, पहिला चाहिँ कस्तो थियो अब कस्तो भयो यो तपाईँहरूले देखिहाल्नुभयो।
उता ऊ के भयो सानो मान्छे के छ?
ल हेर्नुहोस् साथीहरू, आहा कस्तो गजब भयो नि त साथीहरू। ल हेर्नुहोस् त, अघि कस्तो थियो अगाडि, अब कस्तो भयो। हाम्रो अब सरसफाइ भइसक्यो। अब भने यो चौरको चाहिँ तपाईँको मोड नै चेन्ज भइगएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हामीले नभएको नि यहाँनिर 15-20 प्याकेट प्लास्टिक चाहिँ हामीले यसरी फोहोर टिप्यौँ सबैले, तपाईँहरूले देखिहाल्नुभयो। ल कस्तो लाग्यो? ल रमाइलो छ नि त साथीहरू। ल ओके, हेर्न सक्नुहुन्छ है साथीहरू हेर्दा हेर्दै सरसफाइ सकियो। अब हामीले चाहिँ अहिले खाना खानको लागि सबैजना है यसरी यहाँ देख्न सक्नुहुनेछ।
बहिनीले आउनु
अब खाना खाँदैछौँ। हाम्रो खाना खाने टाइम पनि कति हो? 2-3 बज्यो।
टन्नै खानुहोस्, टन्नै खानुहोस्।
ल कति बज्यो कमल दाइ?
यो त लोकल हो, लोकल
कति बज्यो?
खोइ टाइम हेरेन है,
हो कि धान पनि तेमाल देशीको हो।
ल
1:30 बजी भएछ ल।
2:15 भयो।
मार्ची मलम।